अब चाहिँ म फेरि यहाँबाट भित्र जाँदैछु। बहिनीले चाहिँ मेरो फोटो खिचेको हो। लु खिचिसकेको के छिटो हौ। अनि यहाँदेखि चाहिँ यस्तो छ भ्यूहरू, हेर्नु होला। यताबाट देखिने भ्यू चाहिँ यस्तो छ, तर बादल लाग। यहाँदेखि चाहिँ यस्तो छ भ्यूहरू, हेर्नु होला। यताबाट देखिने भ्यू चाहिँ यस्तो छ। बादल लागेर चाहिँ साथीहरू केही देखेको छैन, तर यस्तै छ। रक गार्डनमा चाहिँ पुरा ढुङ्गै ढुङ्गा होइन, ढुङ्गै ढुङ्गा। अनि बाटो चाहिँ पुरा यस्तो के प्लास्टर गरेर एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ। अनि एकदम मलाई चाहिँ राम्रै लाग्यो त्यो, तर झन् साह्रो बादल नलागेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला। अनि यहाँ चाहिँ फोटोको फ्रेम जस्तै बनाएर राखेको रहेछ, एउटा यहाँ फोटो खिच्ने फ्रेम जस्तै, हेर्नु होला। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ बहिनीहरूले। अनि यस्तो छ, हेर्नु होला। यता बादल लागेर नराम्रो देखिरहेछ, त्यही पनि केही छैन। यस्तो छ। उता उता चाहिँ अरू मान्छेहरू पनि आउनुभएको छ जस्तो मलाई लागिरहेछ। यो फोटो खिच्नको लागि यस्तो बनाइएको रहेछ साथीहरू, हेर्नु होला। उता ढुङ्गै ढुङ्गा छ। अनि यता यहाँ चाहिँ फोटो खिच्ने फ्रेम जस्तो बनाइएको रहेछ। अनि यता उकालो, हामी चाहिँ अझै पनि उकालै जाँदैछौँ जानु चाहिँ, तर यहाँ चाहिँ कति धेरै यस्तो बादल लागिरहेछ, हेर्नु होला है। आम्मामा, हेर्नु त्यो कुहिरो कुदेको। फेरि खेल्ने ठाउँ छ, हेर्नु होला। यो चाहिँ खेल्ने होइन, यो त कसरत गर्ने ठाउँ होला नि। यता चाहिँ मौसम एकदम खुल्ला खुल्ला रहेछ। यता हो ए हाम्रो गाउँ त यहाँबाट देखिँदो रहेछ नि त। अनि साथीहरू हाम्रो गाउँ यहाँबाट देखिँदो रहेछ, यहीँ हो है हाम्रो गाउँ चाहिँ। यता यो सेतो सेतो देखेकोदेखि तलतिर हाम्रो घरहरू। अनि यता चाहिँ यस्तो रहेछ है, यहाँबाट देखिने भ्यू चाहिँ। तलतिरतिर चाहिँ बादलै लागेको छैन, हाम्रो बेसी पर्छ नि त, मैले भनिरहेको हुन्छु बेसीमा कति धेरै गर्मी हुन्छ भनेर। हेर्नु न हाम्रोतिर तलतिर घाम लागिरहेछ, तर यता चाहिँ यस्तो कुहिरो लागिरहेछ साथीहरू। यहाँ हेर्नु न, यता चाहिँ फेरि हेर्नु त बादल हिँडेको यस्तो छ साथीहरू। हाम्रो गाउँ चाहिँ तल हो, मैले तपाईँहरूलाई देखाएँ। यहाँदेखि चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पुरा बहिनीहरू एकदम जिम गरिराख्नु भएको छ। ल है, ल है, ल है, ल है। हामी चाहिँ अब त्यहाँ जानुपर्ने हुन्छ होला साथीहरू। त्यो चाहिँ सुत्ने ठाउँ होला, ढाड मसाज गर्ने। अब हामी चाहिँ फेरि यता उकालो जाँदैछौँ साथीहरू। यता उनीहरूले त देखाउनुहुन्छ सबै कुहिरो लागेर यस्तो छ। अनि यतातिर चाहिँ यस्तो छ। अब यहाँनिर चाहिँ एउटा यो बनाएको रहेछ सोलीमा। अनि यहाँ चाहिँ यस्तै छ साथीहरू, हेर्नु होला। यहाँनिर नि बसेर खिच्ने, फोटो खिच्ने ठाउँ रहेछ एकदम। हेर्नु होला, पुरा बादल लागेर यस्तो छ। यतातिर चाहिँ अब हामी अघि उताबाट आएको, अनि अहिले चाहिँ हामी अब यता जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला, let's go गाइजहरू। बस्ने ठाउँ छ। यता चाहिँ अरूहरू पनि आउनु भएको रहेछ घुम्नको लागि। अनि यता माथि चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। यता चाहिँ यस्तो छ साथीहरू, पछाडि त सबै उयो के भन्छ बादल लागेर केही देखिँदैन होला, त्यही पनि हेर्नु होला साथीहरू। अनि यहाँ पनि यस्तो चाहिँ बोर्ड रहेछ, तपाईँहरू आफै पढ्नु होला है, म पढिनँ, एकचोटि सरर देखाइदिन्छु मात्रै। यस्तो छ। अनि यता तलतिर चाहिँ अब यस्तो छ। अनि यता पछाडि हामी चाहिँ अहिले यताबाट आएको। म चाहिँ यता उकालो उकालो जाँदैछु साथीहरू, अरू चाहिँ अगाडि अगाडि गइसक्यो। म चाहिँ अलिअलि भिडियो लिइरहेको छु नि त तपाईँहरूको लागि है। यो चाहिँ मैले यति धेरै मिहिनेत गरेछु, अरूले छोडेर मलाई कहाँ पुगिसक्यो। त्यही पनि म चाहिँ यसरी थोरै थोरै यो रक गार्डनमा चाहिँ के के छ त भनेर तपाईँहरूलाई देखाउनुको लागि यति मेहनत गरिरहेको छु। साथीहरू सबैले सब्सक्राइब गरिदिनु होला, मेरो यो भिडियोलाई लाइक पनि गरिदिनु होला है नबिर्सिकन। अनि यहाँ चाहिँ यस्तो तरिकाले बारेको रहेछ यता चाहिँ। अनि अब चाहिँ हामी फाइनली साथीहरू अब चाहिँ रक गार्डनमा भएको कुराहरू चाहिँ यति नै हो। अब चाहिँ यहाँनिर बस्ने ठाउँ छ। अनि यहाँ चाहिँ हामीले अब अलिअलि खाजाहरू ल्याएको छौँ नि त, अनि त्यो खाजा खानुपर्ने हुन्छ। अनि यता उँधो चाहिँ यस्तो रहेछ, यता उँधो चाहिँ हाम्रो गाउँहरू भइहाल्यो। अनि यता अहिले हामी आएको बाटो, तर यता बादल लागेर देखिएको छैन साथीहरू, के गर्नु। चाहिँ घरहरू पनि रहेछ त। अनि यतातिर चाहिँ म खासै आएको थिइनँ, यतातिर चाहिँ म खासै आएको थिइनँ साथीहरू। अनि साथीहरू चाहिँ यहाँनिर बसेर अब खाजा खानुपर्ने हुन्छ साथीहरू, हेर्नु होला। यो चाहिँ बर, यो बर रहेछ, बरको रुख, यता पिपल। अनि यता चाहिँ सबै साथीहरूले खाजा बनाउनु तयारी गर्दै हुनुहुन्छ। अनि त्यसपछि यता चाहिँ यस्तो छ। अनि उता देखिने चाहिँ यस्तै यति मात्रै देखिन्छ साथीहरू, उता त बादलले केही देखिँदैन, हेर्दै गर्नु होला। चाहिँ अब खाजा बनाउने प्रोसेस चलिरहेछ। आमामामा के हो, बबिता त पुरा चस्मा लाएर हाई हाई।
आज चाहिँ अनि झन्डै बिर्सेछु नि त।
ओ साँच्ची आज त यो त लागेको छैन त। अनि आज त
ओहिले लागेको झिकेर
अनि कस्तो कति धेरै कालो देखिएको हौ हेत्तरिका।
यस्तोहरू त्यो त खिचाप पर्दैन होला, म नि
अनि यस्तो हामी चाहिँ अब यहाँ खाजा खानुपर्ने हुन्छ। हामी आएको चाहिँ यति हो।
यो त के उठाउ अहिले
पछाडि एकजना फोटो खिच्दै हुनुहुन्छ।
दाना झरेछ है, दाना यहाँ चाहिँ चटपटे खानु भनेर भुजाहरू सबै दाना दुनीहरू चना मटर चाहिँ भुइँमा झरेछ साथीहरू। होस् न त, अनि के हुन्छ त? चटपटेवाली, चटपटेवाली चाहिँ उहाँ हुनुहुन्छ है।
चटपटेवाली।
वासिमवाली, वासिमकै फोटो खिचिरहेछ। ए निघारवाली, यता चटपटीवालीहरू दुईजना, हामी चाहिँ खानेवाली होला।
खानेकुराहरू मोमो हामीले चाहिँ यस्तो खानेकुराहरू लिएर आएको साथीहरू, के गर्नु अरू त अब खासै छैन पैसा।
यहाँ चाहिँ चटपटे बनिरहेछ
त्यो टाढाबाट बनाउँछु ल भिडियो। त्यहाँनिर चाहिँ फोटो खिचिरहेको छ हाम्रो बहिनीले। आमामामामामा के हो त यस्तो थियो बहिनी?
साथीहरू। यतातिर चाहिँ यस्तो छ ब्याकग्राउन्डमा चाहिँ। यतातिर चाहिँ घर पनि रहेछ, मलाई थाहै थिएन यार। त्यो मास्तिरतिर चाहिँ घर रहेछ यो रक गार्डनदेखि। अनि यतातिर यो पनि घरै हो। अनि हामी अहिले आएको चाहिँ यताबाट हो। यो चटपटे खाने प्रोसेस, चाउमिन पनि सबै एकै ठाउँमा घोल्ने हो। ल ठिक छ।
यहाँ बनाउने वालीको फोटो खिच, परदेखि सबले। यो यस्तोहरू त खानु हुँदैन तपाईँ। उयो भाउजू यता दिनु त। खोइ हो यसको दिएको कति हो, कतिजना छौँ रे? कतिवटा सानो गर्ने हो? कतिवटा भयो? झ्याक न, 1 2 3 4 5 6 7 8 9 10 11 जना। भयो, म पनि आउँछु के।
ए म त बस्छु है यहीँ।
एकजनाले मात्रै खिचेको भए पो एकजनाले।
ओके।
छ भन्नु। ड्रोन छ त्यही। ए म त बस्छु यहीँ।
हामी चाहिँ अब खान आँटेको
यहाँ हेर्नु त, यो तपाईँहरूको कति उज्यालो छ, मेरो के खिचेको यो?
यहाँनिर चाहिँ फोटो नखिचाइ नमिलेर डिस्कस गरिरहेछ। चटपटे, मोमो,
चटपटेको लागि कुपन
हातेले, चाउमिन, यता दिउ, यता चाहिँ वासरुम हो यो। अब हामी चाहिँ खान्छौँ साथीहरू, अब अनि त्यसपछि भेटौँला। हाम्रो यो धमाधम हाम्रो चाहिँ खाजा खाइ भइरहेछ। खानु खानुहोस्, हस् हस् खानुहोस् गाइज।
हेलो
ल यता पनि
सेकेन्ड बाइट
ए
तपाईँलाई यसो ल्याउनु त म खुवाइदिन्छु।
खाइयो।
दामी दामी। यहाँ तेल पुगेन के? अलिक कम ल्याएछु नि।
ल हामीलाई देख्नु त। बबिता चाहिँ देखिएन है, हात मात्रै देखियो। म त मेरो होला है, साँच्चीकै माटो मलाई त।
अनि फोटो खिच्नु लागि फोटो खिच्दाखेरि दिएको दिएको होला क्या।
के हो त्यो भने कमेडी हो नि त। अनि ससुरालीमा जाँदाखेरि तिमीलाई नपात्नु भनेको होइन मैले? तिमीलाई मैले ससुरालीमा नपाल्नु भनेको। चोर्नी, ओ चोर्नीले हाम्रो सबै खाइदियो। ए म दिइहालेँ त, म एकचोटि खान्छु। सबै लग्दै खाइदिएको।
चेस गाइजहरू।
ए यो दुईटाले त नि पनि चाउमिन दुईचोटि ल्याएर खानु नि।
खानु भन्छु त खाँदैछ।
मामा यो चाहिँ किन छुटाउनु भयो? किन छुटाउनु भयो त्यसै? लागेर होला, हात हाल्यो होला।
कोही बोल्दैन त अरू तिमी बोलिरहेको छ भने के हुन्छ नि?
सबै नचुटाउ न।
दिउ त सकेछ अब।
म त दुई खाएको छैन।
राम्रो राम्रो।
त्यहाँ चाहिँ पर खाजा पसल छ के हो, सबै मान्छेहरू त उता गयो त।
पार्टनर
झन् साह्रो लजाग्ने मान्छेलाई झन् साह्रो देखाउँदैन
हुन्न क्या हो?
मैले खासमा गम्छालाई देखाएको, तिमीलाई देखाएको होइन भाइ।
चटपटे पनि सस लगाएर खाऊ न, मनपर्छ भने खाऊ न त। मनपर्ने मिठो हुन्छ।
लायो सकायो कि
यो त
हो र?
कस्तो तितो भएको यार।
अब चाहिँ हामीले खाजा नि खाइसक्न आँट्यौँ फाइनली।
ऊ आयो बाख्राहरू यार, खसीहरू आयो।
यो बाख्राले चाहिँ गिलास खाइसकेको थाहा छैन अहिले। वाउ, भेरी भेरी नाइस बाख्राहरू। यो खसीले चाहिँ हान्नु कुद्छ होला। अरे हान्दैन अहिले, सिङ हेर न त्यहाँ। कत्रो है, सबैभन्दा ठुलो चाहिँ यही रहेछ नि। आइफोन प्रो म्याक्स किन्छु भनेर यहाँ मधेसीले मलाई ठगेर कम्ती हो क्या त्यो कम्पनी केबाट आएको भनेर यार, मेरो झन्डै 4000 पुग्छ।
मैले कसम त्यस्तो होइन। फाइनली साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि त्यही भएर हामी चाहिँ यहाँनिर सब विश्राम कार्यक्रम गरिरहेछौँ खाएर। कोही चाहिँ यता खाँदै रहेछ अझै पनि, हामीले चाहिँ खाइसक्यौँ।
जुत्ता लाग्ने, कोही सक सक गर्दै खाने।
चस्मा खोली।
पानी त अब थोरै थोरै हाल्नु है।
पानी त भएको त खाइसक्यो के अब फोहोर उ त पर घरमा जाँदा दिन्छ होला नि त। अनि फोहोर फाल्ने ठाउँ चाहिँ त्यहाँ रहेछ साथीहरू। हामीले चाहिँ खायौँ खायौँ अनि फोहोर चाहिँ त्यहाँ फालेको। अनि साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि पर्न आँट्यो होला। कति बज्यो? हामीले चाहिँ यहीँनिर खाजा खाएको थियौँ साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ घर जाने हो। अब यहाँनिर चाहिँ पुरा फोटो खिच्ने कार्यक्रम चलिरहेछ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ कस्तो, यो चाहिँ के भन्नु हौ यसलाई चाहिँ, यहाँ चाहिँ पार्क अरे। यहाँ चाहिँ यस्तो छ, कुहिरो लागेर तर राम्रो देखेको छैन साथीहरू, तर पनि माइन्ड नगर्नु होला, यस्तो कुहिरो लागिरहेछ यता चाहिँ। घरतिर लागियो। यतातिर चाहिँ फोटो खिच्ने पुरा ऊ भइरहेछ, कार्यक्रम चलिरहेछ। अनि हामी चाहिँ अब के गर्नु, अब त भ्लगर नि भइयो कि के भइयो पनि। पछाडि चाहिँ फोटो सेसन चलिरहेछ भाइ बहिनीहरूको, देखिराख्नु भयो होला। अनि अब हामी चाहिँ घर जाने हो साथीहरू। फाइनली साथीहरू यहाँ चाहिँ यस्तो छ, यो मुन्दुम, ए यो के भन्छ यसलाई, के भन्छ मलाई खासै थाहा भएन। हामी चाहिँ अब यहाँदेखि पनि अब घर जाँदैछौँ साथीहरू। अघि हामी यहाँसम्म आएको थियौँ, मैले तपाईँहरूलाई देखाएँ। अब यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ यता। अनि यहाँ उहाँ अरू चाहिँ उहाँ पुगिसकेको छ। यो बोर्डमा चाहिँ के लेखेको छ हौ, प्लास्टिक त ए यो चाहिँ यहाँनिर फोहोर फाल्नु हुँदैन भनेर लेखेको होला। अनि त्यसपछि हामी चाहिँ अब जाँदैछौँ साथीहरू। यतातिर चाहिँ फोटो चलिरहेछ, फोटो खिच्ने। अनि यता उँधो चाहिँ यस्तो छ, पुरा बादल खेलिरहेछ यता तलतिर चाहिँ, त्यो चाहिँ बादल खेल यस्तो छ।
अनि यो मोबाइल चाहिँ
हेर्नु होला साथीहरू, ल घर जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ खाजा साजा खाइवरी, खाजाहरू खायौँ ओऱ्यौँ। अनि यताउति अब फोटोहरू खिच्दै खिच्दै चाहिँ अनि हामी अब घर जानुपर्ने हुन्छ साथीहरू। अनि पछाडिको ब्याकग्राउन्ड हेर्नु होला, यस्तो छ, तर कुहिरो लागेर के साथीहरू, आज हामी धेरै अनलकी मान्छेहरू, कुहिरो लागेर। हेर्न त्यो बादल खेलेको, सर कुहिरो खेलिरहेछ। हामी चाहिँ अब फर्किँदैछौँ, त्यहाँनिर पनि फोटो चलिरहेछ। अनि यहाँ चाहिँ बुङ्गालुङ, बुङ्गालुङ हेर्नु होला है। राई भाषामा चाहिँ बुङ्गालुङ अरे, अनि अब नेपालीमा चाहिँ रक गार्डन अरे ठाउँको नाम भन्छन्। अब होला त, म त यो त साथीहरू सिमेन्टको बनाएको होला भनेको त होइन रहेछ, जस्ता रहेछ। आकाश त खतरा आउँदैछ कडा, हेर्नु होला है आमामामा माथिदेखिको। यहाँ चाहिँ यस्तो बनाएको रहेछ अझै भोलि, मलाई थाहै थिएन। अनि अघि हामी यहाँ चाहिँ आएको थियौँ, यस्तो बनाएको छ यहाँनिर चाहिँ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी अघि नै यहाँबाट उहाँ उता पुगेर भिडियो पनि धेरै लामो भइसक्यो होला साथीहरू, त्यसैले अब चाहिँ मैले भिडियो इन गरेँ। अनि त्यसपछि अब अघि त मैले यतातिर देखाइहालेको थिएँ, किनकि म अघि नै यतातिर आइसकेको थियौँ नि त हामी, अनि त्यही भएर। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। Let's go गाइजहरू, अब चाहिँ हामी घर जाने। भिडियो पनि धेरै लामो भइसक्यो होला। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ है। अघि हामी खेलेको ठाउँ चाहिँ उता छ, अनि हामी चाहिँ अब घर जाँदैछौँ। अहिले चाहिँ मौसम अलिक उतातिर खुल्ला खुल्ला देखिरहेछ, किनभने अब अघि चाहिँ सबै कुहिरो लागिरहेको थियो, अनि त्यही भएर तलतिर तलतिर केही देखेको थिएन, तर अहिले पनि त्यस्तै नै छ, तर अलिअलि हल्का चाहिँ खुलेको छ साथीहरू। अनि हामी चाहिँ अब घर जाने, हेर्दै गर्नु होला। बादल खेलेको हेर्नु साथीहरू, बादल चाहिँ यति धेरै लागेको छ कि आज यति धेरै लागेको छ कि घरि खुल्लिन्छ घरि लाग्छ। बादलले गर्दाखेरि आज घुम्न आएको पनि घुमेको जस्तै लागेन हामीलाई चाहिँ। अनि अब चाहिँ हामी अघि यही ठाउँबाट प्रवेश गरेको थियौँ भने अब चाहिँ हामी यही ठाउँबाट चाहिँ हामी अब घर जाँदैछौँ। फेरि बादल ड्याम्मै भइहाल्यो साथीहरू, एकछिन खुलेको थियो अहिले फेरि ड्याम्मै लागिहाल्यो साथीहरू। अनि अघि चाहिँ हामी यही ठाउँबाट भित्र पसेको थियौँ। मैले तपाईँहरूलाई अघि भित्र पस्दाखेरि नै भिडियो बनाइसकेको छु, त्यही पनि अब अन्तिममा हेर्नु होला। अनि हामी चाहिँ अब जाँदैछौँ नि त घर। अनि अरू चाहिँ तल गएर खेलिरहेछ साथीहरू। तर साथीहरू हामी चाहिँ अघि जहाँ आएको थियौँ सुरुमा त्यहीँ आइसकेको छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइजहरू। अनि अब यहाँ चाहिँ यस्तो छ, मैले अघि राम्रोसँग देखाइनँ होला, अब लास्टमा जाँदा जाँदै हेर्नु होला। खै उयो ऊ चाहिँ गमिता र बबिता
कहाँ पुगिसक्नुभयो?
यस्तो छ यतातिर। ल साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै भयो। हामी चाहिँ खास गरेर यतै घुम्न आएको थियौँ, चाहिँ हामी भिडियो पनि इन गर्नुपर्ने हुन्छ साथीहरू, धेरै लामो भइसक्यो होला। अनि हामी चाहिँ आज रक गार्डन घुम्न आएको थियौँ। मैले अब भिडियो लगाइहालेँ, तपाईँहरूले हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै बाई बाई। फेरि पनि नयाँ भिडियोमा आउनेछु।